धरान अरूभन्दा पृथक त्यतिकै भएको होइन। इतिहासदेखि वर्तमानसम्म आउँदाखेरि यसका थुप्रै इतिहासहरू छन्। पछिल्लो समय नगर प्रमुखज्यूको नेतृत्वमा जुन अभियान चलिरहेको छ त्यसमा तपाईँहरूको योगदान अतुलनीय नै छ। यो पहिचानलाई हामीले बचाइराख्नुपर्छ। यो हाम्रो पहिचान हो, त्यो पहिचानलाई बचाइराख्नुपर्छ जस्तो मलाई लाग्दछ। र अर्को कुरो तपाईँ किन भन्दा हाम्रो प्रमुखजीले बारम्बार भन्नुहुन्छ गाली गरेर देश बन्दैन भनिसकेपछि गाली गर्नेले देश बनाउने होइन, गाली गर्नेले धरान बनाउने पक्कै हुँदै होइन। त्यसैले गर्दा माया, सद्भाव, प्रेम, एकताले धरान बन्छ, बनाउनुपर्छ। गर्ने नगरपालिकाको भूमिका पनि उत्तिकै रहने भएको कारणले गर्दाखेरि म तपाईँ सम्पूर्णको भूमिकालाई जोड्ने बाटो पक्कै बन्छ, बनाउनेछ भन्ने प्रतिबद्धता सहित सञ्चालकज्यू, यो गोर्खा चौतारी उद्घाटन समारोह, यो भव्य समारोहका अध्यक्ष एवं गोर्खा चौतारी निर्माण समितिका अध्यक्षज्यू, यस भव्य कार्यक्रमलाई सभ्य र अझ भव्य बनाउनको निम्ति प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गराउनका निम्ति उपस्थित हुनुभएका स्टेजमा आसीन गोर्खा भूतपूर्व सैनिक सङ्गठन, तिनै सङ्गठनका अग्रज व्यक्तित्वज्यूहरू, वडाध्यक्षज्यूहरू आउनुभएको थियो, केही सबै नै प्राय आउनुभएको थियो, उहाँहरू गइसक्नुभयो, अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गोर्खा भूतपूर्व सैनिक सङ्गठन, भारतीय, ब्रिटिस र चाहिँ सिङ्गापुरका भूतपूर्व आदरणीय अग्रज विभिन्न तहका व्यक्तित्वज्यूहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू र यो कार्यक्रमलाई सफल बनाउन खट्नुहुने सम्पूर्ण कार्य समितिका सदस्य, स्वयंसेवकज्यूहरू, म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। धरानको विकासको अभियान, धरानको समृद्धिको अभियान, धरानको एकताको अभियान जो नगर प्रमुखज्यूको नेतृत्वमा चलिरहेको अभियानमा जो तिनवटा सैनिक सङ्गठनले एउटा अतुलनीय एउटा चाहिँ योगदान गर्नुभएको छ। धरान उपमहानगरपालिकालाई, धराने जनतालाई, धरानलाई एउटा सम्पत्ति निर्माण गरेर हस्तान्तरण आज नगर प्रमुखज्यूको हातमा गरिराख्नु भएको छ। म यो निर्माणकर्ता, यो चौतारी निर्माणकर्ता, यो पार्क निर्माणकर्ता सम्पूर्ण गोर्खा भूतपूर्व सैनिकका आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, निर्माण समितिज्यूहरूलाई म धन्यवाद, बधाई दिन चाहन्छु। वास्तवमा धरान अरूभन्दा पृथक त्यतिकै भएको होइन। इतिहासदेखि वर्तमानसम्म आउँदाखेरि यसका थुप्रै इतिहासहरू छन्। पछिल्लो समय नगर प्रमुखज्यूको नेतृत्वमा जुन अभियान चलिरहेको छ त्यसमा तपाईँहरूको योगदान अतुलनीय नै छ। म यो भन्न चाहन्छु। किन भन्दाखेरि धरानलाई बाहिरबाट विभिन्न एङ्गलबाट हेरिन्छ, तर धरान चाहिँ वास्तवमा दिने सहर, योगदान गर्ने सहर, अरूको लिने भन्दा पनि आफू गोजीको दिनेहरूको सहर हो कि हो भन्ने पहिचान धरानले बनाएको छ। हामीलाई गर्व पनि लाग्छ, हामीलाई खुसी पनि लाग्छ। त्यो पहिचानलाई स्थापित गरेका छौँ जस्तो लाग्छ र त्यसको मुख्य नेतृत्व प्रमुखज्यूले, नगर प्रमुखज्यूले गर्नुभयो। त्यहाँ सबै धरानका नागरिकहरू पनि जोडिनुभयो र यो कुरा सफल भइरहेको छ भन्ने मलाई लाग्दछ। त्यसैले गर्दाखेरि यो पहिचानलाई हामीले बचाइराख्नुपर्छ। यो हाम्रो पहिचान हो, त्यो पहिचानलाई बचाइराख्नुपर्छ जस्तो मलाई लाग्दछ। र अर्को कुरो, तपाईँले पार्क चौतारी निर्माण गरिरहँदाखेरि कुनै एउटा फिक्का एउटा सामान्य पार्कमा आएर घुमे जस्तो वा घुम्ने पार्क बनाएको जस्तो पार्क नबनाएर तपाईँहरूले आफ्नो इतिहास, युद्ध लड्दाका विभिन्न कालखण्डका चाहिँ इतिहासलाई जोडेर जुन पार्कलाई मतलब जोडेर बनाउनु भएको छ, सायद यो एउटा अघि हाम्रो चाहिँ हाम्रो यो डिजाइनकर्ता हाम्रो मित्रले भन्दै हुनुहुन्थ्यो, यो भोलि एउटा चाहिँ नि संसारले हेर्ने एउटा चाहिँ नि ऐतिहासिक ठाउँ बनोस् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, बनाउनुपर्छ, तपाईँले त्यही ढङ्गले जोड्नु भएको छ, बन्नेछ भन्ने आशा पनि गर्छु। किन भन्दाखेरि आउनुहुन्छ तपाईँहरू यहाँ, यो तपाईँहरूको तिनवटा सङ्गठनको चाहिँ एकता यो नेपालमै, अब विश्वमा के छ हाम्रो नेपालमा त कुरा गर्नु पर्यो। हामी धरानभित्र हेर्दाखेरि यो खालको एकता, यो खालको चाहिँ नि सहकार्य यो पहिलो पनि रहेछ र तपाईँले एउटा पहिलो सहकार्य गर्नुभयो र परिणाममा चाहिँ इतिहास जोडेर पार्क हस्तान्तरण गर्नुभयो, त्यो मुख्य कुरो हो। त्यसैले गर्दा त्यसका निम्ति म फेरि पनि धरानको महानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामी चाहिँ भाग्यमानी रहेछौँ हेर्नुहोस्, किन भन्दाखेरि बनाउँदै देख्को देख्कै देख्को देख्कै हुनुहुन्छ, कति दिइराख्नु भएको छ, यसको नेतृत्व नगर प्रमुखजीले गरेकै हुनुहुन्छ। हामी वरिपरि छौँ, हामीले हाम्रो बरगद बुताले भ्याएसम्म हाम्रो भूमिकालाई सकारात्मक ढङ्गले जोडेर अगाडि बढिरहेका छौँ। कहिलेकाहीँ हिलो छेप्ने मान्छेहरूलाई सम्झाइ बुझाइ गरेर हिलो पुछताछ गरेर अगाडि बढ्नुपर्छ। समाजलाई एउटा मतलब एकताबद्ध बनाउने, समाजमा रहेका विभिन्न विकृति र विसङ्गतिलाई निर्मूल गरेर हाँस्ने सहर, मिल्ने सहर, विकास र समृद्धिको आँधीबेरी चलाउने सहरको रूपमा धरानलाई बनाउनुपर्छ। म त्यो आह्वान र अनुरोध पनि गर्दछु। किन भन्दा हाम्रो प्रमुखजीले बारम्बार भन्नुहुन्छ गाली गरेर देश बन्दैन भनिसकेपछि गाली गर्नेले देश बनाउने होइन, गाली गर्नेले धरान बनाउने पक्कै हुँदै होइन। त्यसैले गर्दा माया, सद्भाव, प्रेम, एकताले धरान बन्छ, बनाउनुपर्छ, त्यसैले अगाडि बढ्नुपर्छ। तपाईँहरूले त्यसैले अभिप्रेरित गर्नुहोस्। तपाईँहरूलाई पनि म आग्रह र अनुरोध गर्दै म यो कार्यक्रममा निम्ता गर्नुभयो। यो एउटा ऐतिहासिक कामको चाहिँ साक्षी अब प्रमुखज्यूलाई नगर प्रमुख भनेपछि नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्नुभयो, नगरपालिकालाई हस्तान्तरण गर्नुभयो, बाँकी नगर प्रमुखज्यूलाई थप कुराहरू पनि राख्नुहुनेछ। यसको वृद्धि विकासको निम्ति तपाईँले अझ थप तपाईँको भूमिकाको अपेक्षा पनि छ। किन तपाईँले लगानी गरिसकेपछि यसको बचाउने र थप यसलाई वृद्धि विकास गर्ने भूमिका तपाईँहरूको पनि हुन्छ। त्यसलाई बचाउने नेतृत्व गर्ने नगरपालिकाको भूमिका पनि उत्तिकै रहने भएको कारणले गर्दाखेरि म तपाईँ सम्पूर्णको भूमिकालाई जोड्ने बाटो पक्कै बन्छ, बनाउनेछ भन्ने प्रतिबद्धतासहित तपाईँ सम्पूर्ण यो गोर्खा चौतारी यो पार्क निर्माण गर्ने दाता, सहयोगी र यहाँ भूमिका निर्वाह गर्ने श्रमदेखि लिएर पैसा सबै चाहिँ योगदान गर्नुहुने सबैलाई धन्यवाद बधाई दिँदै म चाहिँ बिदा हुन्छु। नमस्कार, अभिवादन, धन्यवाद हजुर।
धेरै धेरै धन्यवाद धरान उपमहानगरपालिकाका हाम्रा आदरणीय उपप्रमुख आइन्द्र विक्रम बेखाज्यूमा महत्त्वपूर्ण भनाइहरू पेश गरेर गइसक्नु भएको छ। अब भने हामी मायाको चिनो वितरण कार्यक्रम नगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेखाज्यूलाई हार्दिक आग्रह गर्दछु। कृपया ताली कम्ती भएको छ आजको कार्यक्रममा, कृपया तालीले स्वागत सम्मान व्यक्त गरिदिन हार्दिक आग्रह गर्दछु। धेरै धेरै धन्यवाद हाम्रो यो मायाको चिनो दिइदिनु भएकोमा धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेखाज्यूलाई। यसै सन्दर्भमा म फेरि पनि र उहाँले यस कार्यक्रमबाट बिदा पनि मागिसक्नु भएको छ। यहाँलाई हाम्रो यस कार्यक्रममा उपस्थित भई आफ्नो उपस्थिति जनाइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँलाई हामी बिदाई गर्न चाहन्छौँ। र त्यस सन्दर्भमा फेरि पनि म शुभकामना मन्तव्य क्रमलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि महिला सम्मान चौतारी संयोजकको तर्फबाट आदरणीय शशि सुब्बाज्यूलाई हार्दिक आग्रह गर्दछु।
आजको यस कार्यक्रमलाई मूर्त रूप दिइराख्नुभएका र यति धेरै गोर्खाली महिलाहरूको बिचमा एकजना मात्र स्टेजमा प्रतिनिधि पात्र बहिनी लक्ष्मी बहिनीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। मलाई यो मौका दिनुभयो। धेरै बोलेर समय एकदम थोरै छ, म सम्बोधनमा पनि एकदमै छोटकरीमा जान चाहन्छु। यस सभाका श्रद्धेय सभापति महोदय, प्रमुख अतिथिज्यू, डाइसमा सकिसक्नुभएका अतिथिज्यूहरू, महिलालाई त बोलाउनु भयो तर सुन्ने मान्छेहरू जसलाई मैले सुनाउन चाहेको थिएँ उहाँहरू गइसक्नुभयो। हाम्रो कार्यक्रमको रूपरेखा अलिकति फरक भइदियो बिचमा, त्यसले गर्दा। र अर्को कुरो चाहिँ हामी गोर्खाहरू नेपाल बसाई गोर्खा पल्टन छोडेपछि अलिक खोर्का खोर्का भयौँ कि पहिला 46 सालभन्दा अगाडिको गोर्खा जस्तो लागिरहेछ। यति धेरै महिलाहरूको उपस्थितिमा डाइसमा 46 साल पछाडि 33% महिलाको आसन हुन्थ्यो, त्यो देखिनँ। र अर्को कुरो मेरो तिनै हाम्रो युनाइटेड गोर्खा महिलाहरू पनि तिनैजना हामी उपस्थित थियौँ। र त्यही पछाडि अर्को कुरो, हामी गोर्खालीहरू यति सचेत छौँ, जुनै पनि कार्यक्रम गर्दा 20 जना मात्रै भए पनि हेल्थ एन्ड सेफ्टीको कुरा पहिलो गर्छौँ, त्यो पनि हामीले भुलेको छौँ, हामी यो कहिले नभुलौँ। म हाम्रो आयोजक हामी नै हौँ, हामीलाई म सचेत गराउन चाहन्छु। यति भन्दै म केही कुराहरू बोल्न चाहन्छु। सर्वप्रथम म हाम्रो सबैले सम्बोधन गर्ने गरेको श्रम पिता तर हाम्रो नगरपिता हर्क साम्पाङ राई, म सम्बन्धले माया गरेर भाइ भन्छु, चाम्लिङ सम्बन्धले गाली पनि गर्छु, उहाँलाई बधाई भन्न चाहन्छु जुन अहिले उहाँले आफ्नो एउटा राजनीतिक दल दर्ता गरेर आउनुभएको छ, उहाँको त्यो दलको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र यहाँको यसरी नै अघि जुन आमाहरूले फुल दिनुभएको छैन, आशीर्वाद दिनुभएको छ, केही हुन्छ होला। र अर्को बधाई म के भन्न चाहन्छु भने हामी गोर्खाली मात्र हौँ। हामी अहिले युनाइटेड भएर 3 ब्रिगेडको युनाइटेड भएका छौँ, तर हामीले एउटा संस्कार जस्तो बनेको यो भर्ती फर्स्ट वर्ल्ड वारमा जबरजस्ती गोठबाट तानेर लगे हाम्रा पुर्खाहरूलाई, सेकेन्ड वर्ल्ड वारमा फर्स्ट वर्ल्ड वारबाट आउनेले ल्याएको थोत्रो बुट देखेर खाली खुट्टा हिँड्ने गोठालाहरू भागेर कोही गयो भने कसैलाई फकाएर लगे, धेरै बिते ती पुर्खाहरू। र अब त्यस पछाडि नेपाल सरकारले नै आय स्रोतको रूपमा र गई स्रोत पनि हौँ हामी, हामीलाई बाहिर पठाइएको पनि हो, गई स्रोतको रूपमा र आय स्रोत रेमिटेन्सको रूपमा हामीलाई संस्कार जस्तो रूपमा हामीलाई बाँडिरहेको छ। तर हामी गोर्खालीहरू तपाईँ हामीले जहाँ खुट्टा टेक्यौँ त्यसको भूगोल फरक होला, त्यसको भाषा फरक होला, कोही हिन्दी बोल्ने होला, तपाईँ हामीले गरेको कार्य कोही काम गरेको ठाउँमा कतै इङ्ग्लिस होला, कतै चाइनिज होला, फरक भूगोल मात्र हो, भाषा मात्र हो। तर तपाईँ हाम्रो बहादुरी, तपाईँ हाम्रो इमान्दारिता र तपाईँ हाम्रो इच्छा आकाङ्क्षा र त्यो पुर्खाको बहादुरीपन बोकेको रगत एउटै हो। त्यसैले म हाम्रो दाजुहरूलाई एउटा आग्रह गर्न चाहन्छु, हामी नेपाल आइसकेका छौँ, हामीले हाम्रो कर्मभूमि छोडिसकेका छौँ, हामी अब सिङ्गापुरे होइनौँ, हामी भारतीय होइनौँ, हामी ब्रिटिस होइनौँ, हामी मात्र गोर्खा हौँ। यदि मान्नुहुन्छ भने यसलाई ताली बजाएर हामी एउटै दाजुभाइ भएर यहाँ म यो आग्रह गर्न चाहन्छु। अब हामी सम्बोधनमा हामीले कर्म गरेको देशलाई पुकार्दैनौँ, हामी मात्र गोर्खा भन्न चाहन्छु। मलाई गुजबम आइरहेछ, लाग्छ हाम्रो पुर्खाहरू पनि आज यो सुनेर खुसी होला, यो देखेर खुसी होला। अनि अर्को कुरो, यो अहिले हामीले बनायौँ, हामीले यति गर्यौँ, यतिले डोनर गर्यो, कतिले डोनर गर्यो, कति मान्छेहरूले दिए भन्ने जुन कुरा अघि आयो, मैले भन्नुपर्छ सबैभन्दा ठुलो कुरो पैसाभन्दा, कामभन्दा, संरचनाभन्दा ठुलो कुरो विचार हो। त्यो विचार हाम्रो मेयर साहबको हो। उहाँले सबैभन्दा पहिला यहाँ यो त पनि बोल्छु होला है, माफ गर्नु होला। अनि अर्को कुरो चाहिँ मैले नदेखेको चाहिँ मैले जति पनि मिडिया देखिरहेको छु भाइ बहिनीहरू, एउटा फोम्बोलाई चिनेँ अनि केही भाइ बहिनीहरू चिनेँ, अरू मैले चिनिनँ। तर म कसलाई चिन्दथेँ मिडिया भनेर उहाँहरूलाई मैले युकेदेखि पनि रिक्वेस्ट गरेँ, जसले लाउरेको घरको चामल खाएर पत्रकारिता पढेको थियो धरानमा, जसले लाउरेको घरमा सस्तो भाडामा बसेर पत्रकारिता गरेको थियो, र जसले धेरै त्यति मात्रै होइन, लाउरेको घरमा नबस्ने, लाउरेको चामल नखाने पत्रकार भाइहरू, मैले पनि पत्रिका चलाएको हो होइन, भाइहरू मात्र नभएर यो सुनसरी जिल्लाकै सम्पूर्ण लाउरेहरूको घरमा पत्रिका फालेको भरमा पत्रिका चलेको थियो। उहाँहरू पत्रकार राष्ट्रिय स्तरसम्म पुग्नु भएको थियो, तर उहाँहरूको उपस्थिति छैन आज, मैले देखिनँ। उहाँहरूलाई मेरो क्वेसन यो छ कि के तपाईँहरू पत्रकारिता गरिराख्नु भएको छ कि राजनीति गरिराख्नु भएको छ? हामी गोर्खा भूपोहरूलाई राजनीतिसँग चासो छैन, चासो छैन भन्दा हामी सचेत छौँ, तर गोर्खा परिवारभित्र यही एउटा पार्टीमा बस्नुपर्छ भन्ने छैन। पहिलादेखि नै गोर्खा परिवारभित्र एउटा के छ भने तपाईँ जुनसुकै राजनीतिक पार्टीमा बस्नुहोस्, तपाईँको अधिकार हो, तपाईँको इच्छा हो, तपाईँ माओवादी, एमाले, काङ्ग्रेस, स्वतन्त्र जे हुनुहोस्। अहिले त हाम्रो अर्को श्रम पार्टी पनि आएको छ, त्यहाँ पनि जानु सक्नुहुन्छ होइन। तर गोर्खा समुदायभित्र आउँदा हामी मात्र गोर्खा हुन्छौँ, हामी राजनीति गर्दैनौँ र हामीले जे संरचना गर्छौँ त्यो गोर्खालीले गरेको हुन्छ, कुनै राजनीतिक पार्टीले गरेको हुँदैन। त्यसले गर्दा उहाँको अनुपस्थितिलाई हामी फेरि यो धरान सहर पहिला एउटा समुदाय थियो, गेसोको रूपमा म सुनसरी जिल्ला महिला अध्यक्ष हुँदाखेरि हामी एउटा समुदाय थियौँ। किन हामी ब्रिटिस गोर्खा कति छ र अलिकति त थियौँ, तर हामी अहिले युनाइटेड भएको छौँ। अब हामी गोर्खा मात्रै होइन, हामी धराने जनता भएको छौँ। तपाईँहरूले जस्तो हामीले तपाईँहरूलाई इग्नोर गऱ्यौँ भने के हुन्छ, हो कि होइन? हामीले गोर्खालीले इग्नोर गऱ्यौँ भने, पत्रकारलाई इग्नोर गऱ्यौँ भने, राजनीतिक कर्मीहरूलाई इग्नोर गऱ्यौँ भने के हुन्छ? जति आउनुभयो, मैले 6 नम्बरको हाम्रो रमेश दाई, म उहाँहरूसँग केही छैन, म सानोदेखि उहाँहरूको पछि लागेर हिँडेको हो। रमेश दाई आउनु भएको थियो, चित्त दुखाइ छैन उहाँहरूसँग, के कामले जानुभयो, तर सबै त आउनु भएन, आउनु पर्थ्यो। किनभने यो धरान गोर्खाहरूले बनाएको सहर हो। अनि हामीले हर्क साम्पाङलाई मात्रै सघाएको छैनौँ। 46 साल पश्चात जति पनि आयो, ध्यानबहादुर दाईदेखि लिएर तारा सुब्बादेखि लिएर मनोज म्याङ्गोदेखि लिएर होइन, तारा सुब्बाको त थोरै भयो, तिलकदेखि लिएर हामी सबैलाई सघाइरहेको छौँ। यो गोर्खा पार्कमा मात्रै उहाँहरू नआउनु, यहाँ श्रम संस्कृति पार्कमा मात्रै नआउनु, धरानको रोडमै नहिँड्ने भयो भने त हामी त गोर्खालीले बनाएको रोडहरू पनि कति होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई मेरो हामीसँग उहाँहरूको जस्तो सेना छैन। मैले हिजो पनि भने यो आक्रोश होइन, विनम्र अनुरोध हो। हामी चित्त मात्रै दुखाउन सक्छौँ, तर गोर्खालीको चित्त दुख्यो भने फेरि भिसी तकमा पाउँछ, त्यो चाहिँ उहाँहरूलाई थाहै होला होइन। भिसी नै पाउने गरी चित्त दुखाउँछ गोर्खालीले। अनि अर्को छोटो भयो, सरी है म छोटो बोल्छु। अर्को एउटा अन्तिम चाहिँ मलाई एउटा इच्छा छ, हामी गेसो धरान सुनसरी हुँदाखेरि हामीले एउटा गोर्खा मेमोरियल पार्क अथवा स्मृति पार्क हामीले सुरु गरेका छौँ। एउटा पहिला सुरु गरेका थियौँ, अहिले धेरै ठुलो त्यहाँनिर लगानी पनि छ र हाम्रो दाजुहरूको रमेश दाई अहिले बिमारी हुनुहुन्छ, अनि गजेन्द्र इस्पो दाई बितेर जानुभयो र अन्य दाईहरू युकेमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ सबै। र अहिले त साहबहरूले पनि गरिराख्नु भएको छ, हाम्रो पुनेन्द्र सरहरू, पूर्ण सरहरूले नै गरिराख्नु भएको छ। त्यसमा अझै हामी युनाइटेड गोर्खा, म त भन्छु गोर्खा मात्रै, हामी देश नबनौँ, त्यो देश हाम्रो थिएन, हामी जागिर खान गएको थियौँ। हामी गोर्खाहरू फेरि एक भएर त्यो गोर्खा स्मृति पार्क बनायो भने नेपालमै कहीँ पनि छैन त्यत्तिको जग्गा भएको, त्यति डरलाग्दो पार्क। अनि मैले पहिला पनि यो बन्दा पनि भनेको थिएँ, यहाँ हाम्रो एउटा वे राखेर जो गोर्खा चौतारी घुम्न आउँछ उहाँले इतिहास बुझ्छ, इतिहास बुझेपछि अवश्य उहाँहरू गोर्खा स्मृति पार्क पनि जानुहुन्छ र त्यहाँ जानुभयो भने उहाँहरू त्योबाट हामीले चाहिँ आय स्रोत गरेर दुइटै पार्कको संरक्षण गर्न सक्छौँ। यति भन्दै म लामो बोलेँ, यसको लागि म फेरि पनि अन्तिममा दुई शब्द भन्न चाहन्छु। हाम्रो हर्क सरलाई एकदमै हामी आभारी छौँ गोर्खालीहरू। तपाईँले यसरी गोर्खाप्रति यही प्रति यस्तै किसिमको भावना राखिदिनु होला। र जति पनि पत्रकार अहिले त सबै सञ्चार हो, एउटा मोबाइल पनि सञ्चार माध्यम हो, पत्रिका नै छापिनुपर्छ भन्ने छैन होइन। तर यहाँहरू कोही पत्रकार महासङ्घमा आबद्ध हुनुहुन्छ भने हामीले त्यसैलाई तपाईँहरूको उपस्थिति ठान्यौँ। अनि र अब मेयर साहबलाई नै हामीले नगरपालिकाको उपस्थिति ठान्यौँ। त्यति हुँदाहुँदै पनि हाम्रो चित्त दुखाइ शशि दिदी, जसले पत्रिका चलाउँदाखेरि मेरो भाइहरू बहिनीहरूलाई वरिपरि हिँडाएको थिएँ, म अहिले पनि उहाँहरूसँग राम्रो सम्बन्ध छ होइन, उहाँहरूसँग चित्त दुखाइ चाहिँ रह्यो, आजदेखि चित्त दुखाइ चाहिँ रह्यो। र सम्पूर्ण गोर्खाहरूलाई यो पार्कको लागि र स्पेसल पूर्ण सर, अनि मैले उहाँ सम्झिन्छु एकदमै हाम्रो देव फुक्पा चोङमाङ दाई, अनि यहाँ पुनेन्द्र दाई, अनि सुवर्ण दाई, यो दाईहरूको जहिले छत्रछायामा म काम गर्दा मलाई अगाडि बढाउनुहुन्छ। अनि म चाहिँ नेता जस्तो देखिन्छु, वास्तवमा उहाँहरूको प्रति छाया मात्रै हो म। त्यसले गर्दाखेरि यहाँहरूलाई फेरि पनि दाईहरूलाई मेरो नमन भन्दै यहाँहरू सम्पूर्णबाट म बिदा चाहन्छु। जय गोर्खा।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय दिदी शशीले एकदमै महत्त्वपूर्ण भनाइहरू पेश गरेर गइसक्नु भएको छ। साँच्चीकै उहाँको त्यो शब्द, धेरैवटा शब्दहरूले हाम्रो मन छुएको छ, विशेष मन छुएको। हामी अब भारतीय होइनौँ, हामी ब्रिटिस होइनौँ र हामी सिङ्गापुर होइनौँ, हामी यो देशले जन्माएको नागरिक हौँ। मन्तव्य।